एउटा व्यक्तिले सरकारी जग्गा ओगट्न लिन पाइँदैन, पाइन्छ? पाइँदैन। नपाइएपछि यो कसरी भयो, कसले बेच्यो, यो घरको नक्सा कसले दियो, त्यो नयाँ घर बनाइराखेका छन् त्यो नक्सा कसले दियो, त्यो भवन कसरी बन्न आयो, त्यो पूर्जा कसले दियो, त्यो दिने मान्छे खोज्नु पर्यो, त्यो नक्सा दिने मान्छे खोज्नु पर्यो। र अनिखेरि यो पुरेको कसले हो, कसरी पुर्यो र यो खोलो पुरेर जग्गा कसले बेच्यो, बनाउन कसले दियो, आदेश कसले दियो, नक्सा कसले दियो, जग्गा कसले बेच्यो, किन्यो कसरी उसले?
गर्दाखेरि नहुने भन्ने त केही छैन, किनभने राज्य नै लागेर गर्दाखेरि यसको क्षतिपूर्ति दिन सकिन्छ होइन, अथवा यसलाई विकल्प दिन सकिन्छ। गर्न नसक्ने चाहिँ केही।
मेरै घर रहेछ भने नि मैले भत्काउनु पर्यो, त्यो ठाउँमा रहेछ भने। तीहरूले यो गर्न सकेनन्, यस्ताहरू खोजेनन्। किन खोजेनन्? न अब जनता रिसाउँछ भोट आउँदैन भनेर हो कि, न जनताको घर भत्कायो न उनी रिसाउँछ भनेर हो कि, पार्टी रिसाउँछ भनेर हो कि, के भनेर हो, तर पार्टीले खोजेन। यस्तो दरबारभित्र देखिएको छ, त्यो हिँडिरहेको छ, तर यहाँ आएर दबिएको रहेछ। ठुला बडाको घर भए पनि जाओस्, साना बडाको भए पनि जाओस्, गरिबको भए पनि जाओस्, धनीको भए पनि जाओस्, तर सरकारी जग्गामा जाओस्।
म मात्र होइन, म लगायत सम्पूर्ण यहाँ साथीभाइहरू हामी जति जति हामी सबैजना हुनुहुन्छ नि, तपाईँहरू चाहिँ सबै जो जो पार्टीको लागेका कतिसम्म यो तपाईँको कार्यकर्ताहरू पनि प्रभावित हुन्छ। यो त पार्टीले गर्दा पनि अलिकति समस्या निस्किएको छ नि त, तर अब यो पार्टी खारेज हुने तरिकाले हामी अघि बढ्न त यो एकदम 100% म सपोर्ट छु यसमा चाहिँ।
काठमाडौँ मलमा देखेँ सञ्चयकोषको भवन र सिङ्गापुरमा मैले यस्तो सञ्चयकोष भवन हेर्दाखेरि मन कुडिने खालको बिल्डिङ उनीहरू बनाउँछन्। हाम्रो चाहिँ बनाएर ती भाडा खाने क्या, अगाडि कमसेकम डेकोरेसन पनि हुन्छ नि त। सहरलाई एकदम राम्रो बनाउने त कहाँ कहाँ कुरूप बनाइदिने के।
यो पुरानो खोला हो, पुरानो संरक्षण गरेको हो, र कुनै ठाउँमा पुरानो संरक्षण नभत्काएर भत्केका पनि बनाइराखेको छ होइन। जस्तै धरहरा भत्क्यो पुरानो बनाइराखेको छ, जस्तै यो पनि एउटा देख्नलाई पुरानो संरक्षण जस्तो देखियो, तर यो कस्तो देखियो भने यो चाहिँ नि पुरानो संरक्षण भए पनि पुरानो संरक्षण सरकारी ठाउँमा व्यक्तिका घर देखिए, घर बनाइराखेका छन्। अब त्यो मेन ठाउँमा घरै बने। अब यो घरहरू चाहिँ नि यसरी एउटा व्यक्तिले सरकारी जग्गा ओगट्न लिन पाइँदैन, पाइन्छ? पाइँदैन। नपाइएपछि यो कसरी भयो, कसले बेच्यो, यो घरको नक्सा कसले दियो, त्यो नयाँ घर बनाइराखेका छन् त्यो नक्सा कसले दियो, यो भवन कसरी बन्न आयो, त्यो पूर्जा कसले दियो, त्यो दिने मान्छे खोज्नु पर्यो, त्यो नक्सा दिने मान्छे खोज्नु पर्यो। र अनिखेरि यो पुरेको कसले हो, कसरी पुर्यो र यो खोलो पुरेर जग्गा कसले बेच्यो, बनाउन कसले दियो, आदेश कसले दियो, नक्सा कसले दियो, जग्गा कसले बेच्यो, किन्यो कसरी उसले? त्यो अहिले उ बेलामा किन खोजी भएन, अहिले कसरी खोजी भयो, उ बेला खोज्ने मान्छे कहाँ गए? यीहरू मेरो भनाइ यो हो। तर यो चाहिँ नि यो सरकारी जग्गाहरूको यो बालेनले गर्नुभयो, यो राम्रो हो, यो खोजेको म सन्तुष्टि छु। तर यो सबै संरक्षण बराबरीमा खोज्नु पर्यो। यस्ता पुरातत्व विभागले खोज्नु पर्यो, तथ्याङ्कले कति छन् ठाउँ ठाउँमा सरकारी जग्गा खोज्नु पर्यो, पुरातत्वले खोज्नु पर्यो, अनि त्यस नगरपालिकाले खोज्नु पर्यो, महानगरपालिकाले खोज्नु पर्यो, यस्ताहरू आफ्नो विभागले खोज्नु पर्यो जग्गाहरू, र खोजेर जस्तो छ पहिला त्यस्तै ठाउँमा राख्नु पर्यो। सरकारी जग्गाहरूमा घर, प्राइभेटका घर, व्यक्तिका घर र व्यक्तिले चर्चित गरेको हुनु भएन। ल अब त्यही हो मेरो। अब बालेनले गर्नुभएको काम एकदम राम्रो छ, नराम्रो होइन, तर सबको व्यक्तिको जम्मैको गर्नु पर्यो। सरकारी जग्गा कतै पनि छोड्नु भएन। आयो भने भत्किन लाग्यो भने रोक्ने, सानातिनाको चाहिँ भत्काउने त्यो गर्नु भएन। जसको आए पनि सबैलाई सम्मान गर्नु पर्यो।
सबैलाई सम्मान गर्नु पर्यो।
अब आफै भत्काउने छु म, मेरै घर रहेछ भने नि मैले भत्काउनु पर्यो, त्यो ठाउँमा रहेछ भने, सरकारी जग्गामा रहेछ भने त्यस्तो हुनु पर्यो। र बालेनले गरेको काम राम्रो छ, त्यसमा म खुसी छु, म त्यसमा स्वागत छ उहाँलाई। म अहिले 70 वर्षको भएँ। मैले अब यो मेरा बाबुबाजेले पनि अब यस्तै देखाएका थिए, मैले पनि पहिला यस्तै नै देखेको हो। म अहिले यही राजदरबारमा म 34 सालमा, 2034 सालमा म आर्मीमा साई सेनामा, ऊ बेलामा साई सेना थियो, अहिले नेपाल आर्मी हो। म यहाँ जागिर खाँदाखेरि म यहाँ टुकुचामा छु, यो खोलो उठ्या देखिएको छ, दरबारभित्र देखिएको छ, त्यो हिँडिरहेको छ, तर यहाँ आएर दबिएको रहेछ।
अब यो कसरी दबियो भन्ने कुरा चाहिँ नि अब ऊ बेलाको कुरा, अब हाम्रो बाजेहरूले पनि भन्दा नि अगाडिको कुरा हो यो। अब त्यो चाहिँ हामीलाई अहिले त्यति थाहा भएन। अब अहिले यस्तो देख्दाखेरि चाहिँ अनि हामीलाई अलिकति के लाग्यो भनेदेखि यो सरकारी जग्गा एउटा व्यक्तिले चर्चित गरेको यो चाहिँ नि राम्रो होइन। तर बालेनले खोज्नुभयो, यो धेरै राम्रो आउनुभयो, अरूले खोजेन, स्वतन्त्रबाट खोज्नुभयो, उहाँले खोजेर यस्तो निकाल्नुभयो। अब अरू पनि निकाल्नुहुन्छ, यस्ता सबै गर्नुहुन्छ। उहाँले गरेको काम अहिलेसम्म राम्रो छ, मलाई राम्रो लाग्छ। स्वतन्त्र पार्टी पनि पार्टी नै मलाई राम्रो लाग्न थाल्यो। मलाई चाहिँ स्वतन्त्र पार्टी त होइन त्यो, तर स्वतन्त्र चाहिँ राम्रो लाग्न थाल्यो मलाई। पार्टी त स्वतन्त्र छैन, तर स्वतन्त्रको के अरे व्यक्तिहरूको काम गरे राम्रो लाग्यो स्वतन्त्रबाट। त्यही हो। पार्टीहरूले यो गर्न सकेनन्, यस्ताहरू खोजेनन्। किन खोजेनन्? न अब जनता रिसाउँछ भोट आउँदैन भनेर हो कि, न जनताको घर भत्कायो न उनी रिसाउँछ भनेर हो कि, पार्टी रिसाउँछ भनेर हो कि, के भनेर हो? तर पार्टीले खोजेन यस्तो। स्वतन्त्रले अहिले आएर बालेनले खोज्नुभयो, यो हामीलाई राम्रो छ। उहाँले गरेको काम हामी एकदम ओके। उहाँलाई हामी भेट्न पाएदेखि अब हामी स्वागत गर्थ्यौँ, अब भेटिँदैनौँ। अब यस्तै कसैका सरकारी जग्गा काहीँ नछुटोस्, कसैले चर्चित गरेको नहोस्, जहाँ पनि सरकारी जग्गा सरकारीमै देखियोस्, लुकेर कतै नलुकोस् जग्गा, सरकारी जग्गा महानगरपालिकाभित्र। अब उहाँको कार्य उहाँको भित्र आयो, फेरि म अन्त भन्न सक्दिनँ। उहाँले जुन गर्न सक्ने ठाउँमा, उहाँको हक लाग्ने ठाउँमा चाहिँ उहाँले गर्नुपर्ने ठाउँमा चाहिँ त्यस्तो नहोस् भन्ने कुरा म उहाँलाई सल्लाह यही दिन्छु।
हस् त, धन्यवाद।
उहाँले गर्नुपर्ने ठाउँमा चाहिँ काहीँ पनि सरकारी जग्गाहरू नलुकुन्, नछिपुन्। ठुला बडाको घर भए पनि जाओस्, साना बडाको भए पनि जाओस्, गरिबको भए पनि जाओस्, धनीको भए पनि जाओस्, तर सरकारी जग्गामा जाओस्।
सबैजना लाग्नु भएको छ योमा, किन बुढाबुढी युवायुवती जुन क्षति भएको मान्छेलाई पनि एउटा भनौँ उहाँप्रति चाहिँ अलिकति काम देखेको आधारले चाहिँ प्रभावित सबैजना हुनुहुन्छ होइन। अनि अब तपाईँको के छ भने सानो उमेर, हामी सरको उमेरले होइन, उहाँ बुद्धिजीवी, उहाँको अनुभव, उहाँको ज्ञान, उहाँको परीक्षणले गर्दा आज यस्तो यो देखिनु पऱ्यो टुकुचाको खोलाहरू होइन। उहाँको अझै पनि कति कति योजनाहरू छन् त्यो सबै यथार्थ छ कि उहाँको काममा। अब उहाँको हिँडाइ, उहाँको एउटा काम गर्ने शैली नै, उहाँको टिमहरू होइन, उहाँको अब काम गर्ने शैलीहरू देखेर जस प्रभावित छु म चाहिँ लास्ट एकदम। मेरो अब त्यही त एकदम यो एकदम हुनुपर्ने काम यो पहिल्यैदेखि हुनुपर्ने, पुस्ताहरूदेखि बढी हुनुपर्ने काम चाहिँ भर्खर देखिरहेको छ होइन, सबैलाई नौलो लागिरहेछ। तर यो कामलाई चाहिँ हामी अब तीव्र गतिमा लाग्नुपर्छ। अदालतको पनि कुरा नसुनी लाग्नुपर्छ। अदालत यहाँ सबैभन्दा माथि नै अदालत, पार्टीहरू नै ठुला बने, उहाँहरूकै कुरा चाहिँ ठुलो हुँदो रहेछ होइन। अब यो चाहिँ कसैले काहीँ पनि ध्यान नदिकन यो कामलाई चाहिँ अब जसरी उहाँले गरिरहनु भएको छ यसलाई चाहिँ सपोर्ट साथ दिएर चाहिँ अगाडि सबैजना घरका हरेक अब युवा सबै मान्छे अघि बढेर चाहिँ अब कामलाई चाहिँ अगाडि बढेर म मात्र होइन, म लगायत सम्पूर्ण यहाँ साथीभाइहरू हामी जति जति हामी सबैजना हुनुहुन्छ नि, तपाईँहरू चाहिँ सबै जो जो पार्टीको लागेका कतिसम्म यो तपाईँको कार्यकर्ताहरू पनि प्रभावित हुन्छ। यो त पार्टीले गर्दा पनि अलिकति समस्या निस्किएको छ नि त। तर अब यो पार्टी खारेज हुने तरिकाले हामी अघि बढ्न त यो एकदम 100% म सपोर्ट छु यसमा चाहिँ। एकदम हामी म लगायत सबैजना युवा अवस्थाहरूदेखि बुढाबुढी बालबच्चादेखि सबैलाई प्रभावित छ र जताततै हेर्दा पनि उहाँकै चर्चा छ होइन, जहाँ जे खोल्दा पनि उहाँकै काम देखिन्छ। उहाँले गरेको यो काम चाहिँ एकदम 100% सही छ सर।
खोला आफ्नो हिसाबले आफ्नो बहावमा बग्नुपर्छ र यसले यस्तरी यस्तो साग्रो हुँदाखेरि खोला थुनिएर आउँछ, उता पल्लोपट्टिको लागि धेरै असर पर्छ। यो चाहिँ आफ्नै हिसाबले बग्नुपर्छ। यो खोलामा अब यसलाई चाहिँ सहज रूपले बग्ने बनाउनु पर्छ, देखिने रूपले। त्यसो गर्दाखेरि राम्रो हुन्छ। गर्दाखेरि नहुने भन्ने त केही छैन, किनभने राज्य नै लागेर गर्दाखेरि यसको क्षतिपूर्ति दिन सकिन्छ होइन, अथवा यसलाई विकल्प दिन सकिन्छ। गर्न नसक्ने चाहिँ केही। काठमाडौँ मलमा देखेँ सञ्चयकोषको भवन र सिङ्गापुरमा मैले यस्तो सञ्चयकोष भवन हेर्दाखेरि मन पुरिने खालको बिल्डिङ उनीहरू बनाउँछन्। हाम्रो चाहिँ बनाएर ती भाडा खाने क्या, अगाडि कमसेकम डेकोरेसन पनि हुन्छ नि त। सहरलाई एकदम राम्रो बनाउने त कहाँ कहाँ कुरूप बनाइदिने के, कुरूप बनाएर भाडा खाने प्रविधि मात्रै भयो। त्यसो गर्दाखेरि उसको कामलाई चाहिँ म एकदमै प्रशंसा गर्छु त्यो भत्काएकोमा, र त्यसलाई चाहिँ अझै राम्रो व्यवस्थित पनि गरियोस्।
गाडी भेट्यो भने कहाँ हो? त्यो कोरियामा नि एउटा खोला चाहिँ पहिला त्यो के अरे त्यस्तै गरी पुरेर बनाएको छ नि है।
थाहा पायो भने तपाईँलाई फोन गरेर बोलाइहाल्नु पनि सक्छु, म त ठाउँमा पुगिरहेको छु। आफ्नो आफ्नो तरिकाले तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ कि। त्यो कुरा भएर खोलो हेरौँ कस्तो गएको छ, अलिकति खोला पनि बगाएको राख्नु, अलिकति मेरो आवाज पनि राख्नु, बुढा मान्छे आवाज राख्नु होइन, सबैको सर्कल गरेर राख्नु। अनि बाबाले पनि अलिअलि हिँडेको पनि अरू।